नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइराखेको छ र प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ र सूर्यमुखी आकारमा भनेर भनिएको छ। अब सेकेन्ड फेजमा पनि अब निर्माण कार्य भइसकेपछि सूर्यमुखी आकारमा आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ, कुर्ची जडानको कुरा गर्नुपर्दा ए र बी ब्लकमा बाँकी रहेको छ, माथिल्लो भागमा बाँकी रहेको छ, तपाईँले देखिराख्नु भएको छ। र तल्लो भागमा चाहिँ कुर्ची जडान भइसकेको छ भने सी, डी, ई, एफ ब्लकमा चाहिँ कुर्ची जडान भइसकेको छ। एकदमै मनमोहक दृश्य देखिएको छ र धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्ची देख्न सक्छौँ भने मुनि तल्लो भागमा चाहिँ कफी कलर राखिएको छ। त्यसपछि रातो, सेतो, पहेँलो कलरको कुर्ची राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै मनमोहक दृश्य देखिएको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। यो कुर्ची जडान भइसकेपछिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अझै केही दिन यहाँ कुर्ची जडान हुने छैन। यहाँ चाहिँ कुर्चीका केही सामानहरू सकिएको कारणले गर्दाखेरि यो ए र बी ब्लक तपाईँले खाली देखिराख्नु भएको छ माथिल्लो भाग। यहाँ चाहिँ अझै केही दिन कुर्ची जडान हुने छैन भने तपाईँले यो छेउमा देखिराख्नु भएको यो ढलान भएको छ, यो पनि तपाईँलाई जानकारी गराएँ। माथिल्लो भागदेखि तल्लो भागसम्म चाहिँ यहाँ हिजो बेलुका ढलान भएको थियो र लगभग यहाँ चाहिँ अब ढलानको काम सकिसकेको छ। देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ तीव्र रूपमा कामहरू भइराखेको छ, बाँकी कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। प्लास्टरको कामहरू, रेलिङ फिनिसिङको कामहरू भइराखेको छ भने कुर्ची जडानको केही कामहरू बाँकी रहेको छ। यहाँ जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ निलो कलरको कुर्चीहरू राख्न बाँकी रहेको छ। र तपाईँले जति पनि यो कुर्चीहरू जडान भएको देख्न सक्नुहुन्छ, कम्पनीले 5 वर्षको वारेन्टी लिएर यो कुर्ची जडान गरेको छ, जसमा टुटफुटहरू भयो भने, कलरहरू गयो भने कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ भने सम्भवतः यहाँ राम्रै कलरको कुर्चीहरू, राम्रै क्वालिटीको कुर्चीहरू आउनुपर्छ। तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ कामहरू भइराखेको दृश्य, रेलिङ फिनिसिङको कामहरू, प्लास्टरको कामहरू भइराखेको छ भने यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, सरसफाइ पनि भइसकेको छ। र हजुरलाई के जानकारी गराउन चाहन्छु भने यो तल्लोको यो फर्स्टको यो तेस्रो लाइन छ, यहाँ चाहिँ अहिले कुर्ची बस्ने छैन। यो भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ प्राइमरको कामहरू, कलर लगाउने कामहरू केही मात्रामा भएको देख्न सक्छौँ भने यहाँभित्र चाहिँ फिनिसिङको कामहरू भइराखेको छ, प्लास्टरको कामहरू भइराखेको छ भने अगाडि हामी देख्न सक्छौँ। म उभिरहेको यो ठाउँमा चाहिँ पार्किङ एरियाहरू बन्नेछ। यहाँ चाहिँ केही दिनपछि यहाँ काम सुरुवात हुने भनेर भनिएको छ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यो फर्माहरू कलेक्सन गर्ने कामहरू भइराखेको छ। ग्राउन्डभित्रको फर्माहरू बाहिर निकाल्ने कामहरू भइराखेको हामी देख्न सक्छौँ भने यो सबै अब केही दिनपछि हट्नेछ। जति पनि यो वालहरू लगाएको छैन, त्यसपछि खाल्टो खनेर तार जालीहरू लगाउने काम सुरुवात भएको छ, त्यो पनि जानकारी गराएँ भने यो भिआइपी ब्लक पछाडि यो सबै कलेक्सन गरेर यसरी थुपारेर राखिएको छ र अलिकति यो अगाडि रुख लडेको कारणले, बाटो बन्द भएको कारणले चाहिँ यो फर्मा त्यत्तिको अवस्थामा रहेको छ र तपाईँले देखिराख्नु भएको यो रुख लडिरहेको अवस्था छ। वन विभागले सकभर चाँडोभन्दा चाँडो यो रुखलाई व्यवस्थापन गरे अझ राम्रो हुने थियो, किनभने यहाँ काम रोकिएको अवस्था छ। यहाँ सरसफाइ यो फर्माहरू लग्नको लागि गाडीहरू यो ठाउँसम्म ल्याउन गाह्रो भइराखेको अवस्थामा यो रुखहरू सकेसम्म वन विभागले व्यवस्थापन गरोस्। र तपाईँले देख्न सक्नुहुन्छ, यो जस्ताका टहराहरू छ, केही दिनपछि हट्नेछ। यो 5 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अगाडि पालले ढाकिएर राखिएको छ, रोलर लगाएर यहाँ माटो थिचेर पानी नजमोस् भनेर जुन प्लास्टिकले छोपेर राखिएको छ भने हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। जुन यो फर्माहरू यो ग्राउन्डबाट चाहिँ निकालिराखेको अवस्था, सरसफाइ गरिराखेको अवस्था हामी देख्न सक्छौँ। जुन यो फर्माहरू यो ग्राउन्डबाट आउट गरिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग काम सकिएको कारणले चाहिँ अब यहाँ फर्माहरू सरसफाइको कामहरू भइराखेको दृश्य हामी देख्न सक्छौँ। यसरी यो फर्माहरूलाई चाहिँ यो ग्राउन्डबाट निकालिएको अवस्था छ। जुन तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यहाँ केही दिनपछि यहाँ काम सुरुवात हुने देखिन्छ। यहाँ चाहिँ के हिजो यहाँ माटोले भरिभराउ थियो, यहाँ पुरै फर्माहरू थियो, फोहोरहरू थियो, जुन फर्मा रडहरू थियो भने अहिले हटाइएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र योतिर माटै माटो थियो, सम्याइएको अवस्था छ। र यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यो रोड केही तल गएको छ र यतापट्टि उठाइएको छ। यो चाहिँ यो फ्लडलाइटको यो काम सुरु गर्नको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ चाहिँ अब यो सम्याइएको भाग छ। यहाँ चाहिँ फ्लडलाइटको पोलहरू उठाउनको लागि मेसिनहरू राख्नको लागि चाहिँ यहाँ सम्याइएको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लडलाइटको पोल, प्याराफिटको पछाडिको भागको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो माटो फिलिङ गरेर यसरी यो पानी कटाइएको छ। यो पनि तपाईँले देखिराख्नु भएको छ। केही दिनबाट यो काम सुरुवात भएको थियो र लगभग सकिएको छ। यहाँ चाहिँ वाल लगाएर जुन फिलिङ गर्ने भनेको थियो, तर सिधै माटो राखेर चाहिँ फिलिङ गरेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको यो फ्लडलाइट पछाडिको दृश्य सँगै अगाडि पोल लडिरहेको अवस्था छ। अब प्याराफिटको चाहिँ लगभग अपडेट केही पनि छैन। हिजो अस्ति जे थियो केही नयाँ ठाउँमा कामहरू भएको छ। अब विशेष गरी फ्लडलाइटलाई प्राथमिकतामा दिएर हामी भिडियोहरू बनाउनेछौँ, जसमा तपाईँले देख्न सक्नुहुन्छ कतै अब फ्लडलाइट लगाउने ठाउँमा चाहिँ खनिएको अवस्था छ, कतै त्रिपालले ढाकिएको अवस्था छ, कतै खनिराखेको हामी देख्न सक्छौँ। सम्भवतः अब केही दिनभित्र यो फ्लडलाइटको पनि काम हुनेछ। बाहिरबाट चाहिँ अब क्रेनहरू हिँडिसकेको भन्ने खबर आएको छ। सम्भवतः केही दिनभित्र फ्लडलाइटको पनि मेसिनहरू, क्रेनहरू आएर चाहिँ यहाँ अब काम हुने देखिन्छ। र तपाईँले देखिराख्नु भएको यो 4 नम्बर पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि त्रिपालले ढाकिएर राखिएको छ, यो सम्याइएको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यसरी सम्याएर क्रेनहरू राख्नको लागि, यो फ्लडलाइटको पोलहरू उठाउनको लागि तयारी अवस्थामा रहेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। अब केही दिनभित्र यो फ्लडलाइट पनि उठ्नेछ। एनपिएल सुरु हुँदैछ। सम्भवतः अझै केही टाइम लाग्ने देखिन्छ। यो जडान भइसकेपछि लाइटहरू टेस्ट गर्नको लागि केही टाइम लाग्ने हुनाले फ्लडलाइटको सम्भवतः छिटोभन्दा छिटो सम्बन्धित निकायले पनि यो काम सक्यो भने राम्रो हुने थियो। तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको यो बेसको ढलानको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। घाँस उम्रिसकेको छ र यो अगाडि देखिराख्नु भएको यो फ्लडलाइटको यो तारको यो दृश्य देखिराख्नु भएको छ। चारैतिर फ्लडलाइटको तारको काम चाहिँ भइसकेको छ। यो चारैतिर यो ग्राउन्ड घुमाइएको छ। भिआइपी ब्लक मुनिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा यहाँ कामहरू भइराखेको छ। रेलिङको फिनिसिङको कामहरू भइराखेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र केही मात्रामा यहाँ कुर्सीहरू जडान हुन बाँकी रहेको छ र यतापट्टि तपाईँले देखिराख्नु भएको यो मङ्गलको कामहरू सुरु सकिसकेको अवस्था छ, सरसफाइ गरिसकेको अवस्था छ भने अब केही मात्रामा यहाँ कामहरू भइराखेको छ। लगभग अन्तिम चरणमा 95% भन्दा धेरै कामहरू सकिसकेको अवस्था छ। यो दृश्य तपाईँलाई भिआइपी ब्लक मुनिबाट देखाइराखेको छु। देख्न सक्नुहुन्छ यहाँ बाँकी रहेको कामहरू, यहाँ कुर्सी राखिराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्सी राख्नको लागि ड्रिल गरिराखेको दृश्यसँगै यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सरसफाइ गरिरहेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। धमाधम कामहरू भइराखेको छ। बाँकी रहेको काम यो भइराखेको दृश्य भिआइपी ब्लकबाट देखाइराखेको छु। दर्शक तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले चाहिँ यहाँ केही पनि कामहरू भएको छैन भने यो छेउको भागमा तपाईँले देख्न सक्नुहुन्छ ठाडो, यसमा चाहिँ हिजो प्रोटेक्सन पाइलको कामहरू भएको दृश्य तपाईँलाई देखाइराखेको छौँ। र बी ब्लकमा पनि त्यस्तो केही पनि कामहरू भएको छैन। यो ए र बी ब्लकमा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। सम्भवतः केही दिन अझै लाग्नेछ, यो पनि तपाईँहरूलाई जानकारी गराएँ भने सी, डी, ई, एफसम्म सबै कुर्सीहरू जडान भइसकेको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँलाई देखाइराखेको छु। र यहाँ के कामहरू बाँकी रहेको छ, रेलिङको फिनिसिङको कामहरू बाँकी रहेको छ। र पछाडि तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको यो पोल लडिरहेको अवस्था छ। सकभर यो पोल पनि अब छिटो उठ्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि कामहरू भइराखेको दृश्य हामी देख्न सक्छौँ भने यो टावर जस्तो देखिराख्नु भएको यो ब्लकमा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ, यो पनि तपाईँलाई जानकारी गराएँ भने यो जति पनि यो बनेको संरचनाहरू छैन, यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यहाँ धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ। यो म उभिएको भाग पहिलेको यो एनपिएलको भिआइपी ब्लकदेखि लिएर यो मिडिया हाउस, यो सबै यो जति पनि संरचनाहरू बनेको छैन यसमा सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। सम्भवतः यो एनपिएल पछाडि दसैँ तिहार पछाडि यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने धेरै साथीहरूले चाहिँ सूर्यमुखी आकारमा चाहिँ यो ग्राउन्ड देखिएको छ भनेर भनिराख्दाखेरि अब पक्कै पनि यो सबै संरचनाहरू बनेपछि यहाँ सूर्यमुखी आकारमा यहाँ ग्राउन्ड देखिनेछ। र यो कुर्ची जडान भइसकेपछिको यो टियु क्रिकेट ग्राउन्डको दृश्य हामी देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। शान्त सुन्दर ठाउँमा रहेको यो टियु क्रिकेट ग्राउन्डको यो एकदमै मनमोहक दृश्य देखिएको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो ग्राउन्ड अहिले हरियाली भएको छ। कतै झारहरू काटिएको छ भने अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी जमेको अवस्था छैन। केही दिन पानी पनि परेको छैन र यहाँ पानी अलिकति जम्ने अवस्था छ। पनि तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम यहाँ चाहिँ कामहरू भइराखेको छ भने यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ फ्लडलाइटको तारहरू, यो ग्राउन्डको टियु ग्राउन्डको चारैतिरको यो तारहरू, छवटै फ्लडलाइटको यो तारहरू यहाँ ल्याइएको छ भने हिजो यहाँ चाहिँ टेस्टिङहरू पनि गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ हिजो चाहिँ यहाँ टेस्टिङहरू पनि गरिएको छ भने यो जति पनि तारहरू छ यो तपाईँले दुवैपट्टिको यो तार देख्न सक्नुहुन्छ। यो अगाडि दुईवटा जुन प्वाल राखिएको छ त्यहाँबाट भित्र जडान हुने हो भने यहाँ चाहिँ अहिले धमाधम यहाँ रड बुन्ने कामहरू भइराखेको छ। अझै केही टाइम चाहिँ यहाँ लाग्ने देखिन्छ। यो 60,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कुर्ची जडान भइसकेपछिको दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। तपाईँले यो माथिल्लो यो टपको दुईवटा भाग देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटा यो तेर्सो भागमा चाहिँ कुर्चीहरू जडान भएको छैन। पछि कुनै प्याराफिटहरू बढाउनु पर्यो भने यो पछाडिको भाग बाँकी रहेकोले चाहिँ पछाडि पनि प्याराफिट पछि बन्न सक्छ। र धेरै साथीहरूले चाहिँ छत छ कि छैन भनेर भनिराख्दाखेरि यो पहिलो फेजमा चाहिँ छत छैन, त्यो पनि तपाईँलाई जानकारी गराएँ। र यो माथिल्लो टप दुईवटा जुन यो तेर्सो भागमा चाहिँ कुर्ची जडान भएको छैन त्यो पनि तपाईँलाई जानकारी गराएँ। टियु क्रिकेट मैदानले चाहिँ आफ्नो आकार लिइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्चीले सजिएको छ। तपाईँले देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिट पछाडिको यो दृश्य देखाइराखेको छु। एकदमै मजाको स्पेस पछाडि रहेको छ। पछि प्याराफिटहरू बनाउनु पर्यो भने पछाडि ठाउँ रहेकाले चाहिँ मजाले बनाउन सकिन्छ भने अहिले यो म हिँडिरहेको यो रोडको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो रोड चाहिँ यो पछाडिपट्टि सर्नेछ। अहिले नयाँ ट्र्याक पनि खुलिसकेको छ। नयाँ ट्र्याक कस्तो अवस्थामा रहेको छ त्यो पनि तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछु। तपाईँले देख्न सक्नुहुन्छ पहिलाको यो रोड यो साइडमा थियो भने अहिलेको यो नयाँ ट्र्याक खोलिएको यो रोडको दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछु। यो भित्रको तपाईँले देख्न सक्नुहुन्छ पछाडिको भागबाट चाहिँ पछाडि भित्ताबाट चाहिँ नयाँ ट्र्याक खोलिएको छ। पहिला यहाँ जस्ताका टहराहरू थियो अहिले हटाइएको अवस्था छ र यो नयाँ ट्र्याक खोलिएको भाग म हिँडिरहेको यो नयाँ ट्र्याक खोलिएको ठाउँबाट हिँडिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ नयाँ ट्र्याक खोलिएको ठाउँ। यो मेन गेट अगाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा 6 नम्बर पोल भनेर भनिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले जुन यो अगाडिको यो रोड यो खनेको छ भने अगाडि ग्राभेल गर्नको लागि माटोहरू पनि ल्याएको दृश्यसँगै माथि सम्याइएको यो दृश्य तपाईँलाई देखाइराखेको छु। अब सम्भवतः केही दिनपछि फ्लडलाइटको पनि काम हुने देखिन्छ। सबै फ्लडलाइटको जुन छेउछाउमा चाहिँ यसरी यो यस्तो खालको यो गियर माटो राखेर पेलेर सम्याएर प्लास्टिकले छोपेको देख्न सक्छौँ भने यो पोल सकभर अब चाँडो उठ्ने देखिन्छ। यो चाहिँ जस्तो अवस्थामा थियो त्यही अवस्थामा हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको यो मेन यो गेटको यो 6 नम्बर पोलको दृश्य हामी तपाईँलाई देखाइराखेको छु।